आमा छोरीकै भयो भेट, त्यो पनि अस्पतालमा। र आफ्नो आमालाई त्यस्तो अवस्थामा देखेर आँसु झारेर रोइन् बिचारी भुन्टी। दर्शक यता बिचारी भुन्टी बेहोस भयो भनेर लिएर आएकी अस्पतालमा भने भुन्टीको आमाको उपचार पनि त्यही अस्पतालमा भने भइरहेको हुन्छ। तर त्यही अस्पतालमा भने ती नन्द भनौदी र देवर पनि हुन्छन्। कतै ती नन्द र देवरले बिचारी भुन्टीको बारेमा नराम्रो कुराहरू त सुनाएन कि तिम्रो छोरीले मेरो जिन्दगी बर्बाद गरिदियो, मान्छे लगाएर मेरो बलात्कार गराइदियो, हाम्रो घर बर्बाद पार्न अनेक नाटक गरी भनेर चाहिँदो नचाहिँदो कुराहरू लगाएको त छैन भुन्टीको आमा बुवा र जमुना दिदीलाई। किनभने जुन अस्पतालमा भुन्टीको आमाको उपचार भइरहेको हुन्छ त्यही अस्पतालमा भने बिचारी भुन्टी र भुन्टीलाई हेर्न नसक्ने ती नन्द र देवर पनि हुन्छन्। र बिचारी भुन्टीको कुरा काट्ने र भुन्टीलाई चौकी पुर्याउनको लागि अनेक पनि गरिराखेका छन्। कतै नचाहिँदो कुराहरू भुन्टीको आमालाई सुनाएको त होइन। त्यही भएर बिचारी भुन्टीलाई हेर्ने बित्तिकै भुन्टीको आमा भने रोएको हुन्छ। दर्शक यता बिचारी भुन्टीले आफ्नो आमाको उपचार र यो सबै कुरा थाहा नपाओस् भनेर भुन्टी भने आफ्नो आमाको उपचार गरेर घर पठाएपछि मात्र चौकी जान्छु भनेर भनेकी थिइन्। तर भूपेन्द्र र भूपेन्द्रको भाइ र नन्द मिलेर दिनभरि कचकच गरी जबरजस्ती भुन्टीले नै मेरो बलात्कार गराएको हो भनेर बिचारी भुन्टीलाई खाएको नखाएको आरोप लगाइरहेको हुन्छ। र यो कुरा सुनिरहँदा बिचारी भुन्टी भने एक्कासी बेहोस पनि भएको हुन्छ। तर ती नन्द भनौती र देवरले भने यसले पक्कै पनि नाटक गरेको हो, यसलाई अस्पताल होइन रोडमा सुताइदिनुपर्छ र यसको माथिबाट गाडी चढाइदिनुपर्छ अनि मात्र यो होसमा आउँछ भनेर आफ्नो दाइलाई भनिरहेको हुन्छ। तर भूपेन्द्र भने यिनीहरूको कुरा सुन्दैन र मान्दैन पनि र भुन्टीलाई अस्पताल लिएर जान्छ। तर यता पनि बिचारी भुन्टी होसमा नआउँदै भुन्टीका ती भाइ र बहिनीहरू फेरि बिचारी भुन्टीलाई त्यस्तो अवस्थामा पनि चाहिँदो नचाहिँदो आरोप लगाउँछन् र मानसिक तनाव मात्र दिइरहन खोज्छ र जबरजस्ती यसले नै मेरो बलात्कार गरेको, यसलाई जेलमा थुन्नै पर्छ, नत्र भने म यसलाई मारिदिन्छु भनेर फेरि पनि तनाव दिइरहन्छ तिनीहरूजना मिलेर। र उता घरमा पनि भूपेन्द्रको कुरा सुनेर ससुरा बुवा पनि भुन्टीमाथि रिसाउन थालिसकेका छन्। त्यही एउटा ससुरा बुवा थिए जुन भुन्टीमाथि विश्वास र धेरै माया गर्थिन्। तर भूपेन्द्र र अरूको कुरा सुनेर ससुरा बुवाले पनि यदि भुन्टीले नै यो सबै गर्न लगाएको हो भने त्यसलाई बाँकी नराख्नु, कानुन अनुसार कारवाही गरेर त्यसलाई जेलमा हाल्नु र यदि यो कुरा साँचो हो भने त्यो दिनदेखिबाट भुन्टी बुहारी मेरो लागि मरिन् भनेर आफ्नो छोरालाई फोनमा भनिएको हुन्छ। र यता अन्तिममा भने बिचारी भुन्टी होसमा आएपछि भूपेन्द्रले भने, भुन्टु तिम्रो देवर र नन्द मिलेर मेरो दिमाग खराब भएको छ, अब खुरुक्क मसँग चौकी हिँड, सबै सत्य तथ्य कुरा के हो भनेर प्रश्न पार भनेर भुन्टीलाई चौकी लिएर जाने क्रममा भने ठ्याक्क त्यही अस्पतालभित्र भने बिचारी भुन्टीको आमा पनि उपचार गरेर बाहिर निस्किएको हुन्छ र एकले अर्कोलाई हेरेर आँखाबाट आँसु झार्दै रुन थाल्छ र यत्तिकैमा भने यो भागको समापन भएको हुन्छ। दर्शक के साँच्चीकै भुन्टीको आमालाई ती नन्द र देवरले सबै नचाहिँदो कुराहरू लगाएको त होइन? तपाईँहरूलाई के लाग्छ? र यदि तपाईँहरू पनि भुन्टी छिटोभन्दा छिटो चौकी गएर ती अपराधीको कानको जरी एक चटकन लगाई सबै सत्य कुरा बाहिर निकालोस् र बिना काममा भुन्टीलाई दोष दिने ती नन्द र देवरलाई पनि ठुलोभन्दा ठुलो कारवाही होस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा भुन्टी भनेर लेख्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।